ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। काठमाडौँको एक व्यस्त गल्ली, बाहिर सवारी साधनको चर्को आवाज, मानिसहरूको कोलाहल र कतै पुग्न हतारिएका पाइलाहरूको आवाज छ। सबैजना दौडिरहेका छन्, तर कसैलाई थाहा छैन उनीहरू कहाँ जाँदैछन्। तर त्यही गल्लीको एउटा पुरानो घरको कुनामा रहेको मास्टर धर्मको घडी मर्मत केन्द्रभित्र छिर्ने बित्तिकै बाहिरको संसारको गति एक्कासी रोकिए जस्तो लाग्छ। त्यहाँभित्र केवल एउटा आवाज छ, भित्तामा झुन्डिएका दर्जनौँ पुराना घडीहरूको सुमधुर टिक टिक आवाज। पसलको कुनामा 65 वर्षीय मास्टर धर्म आफ्नो आँखामा एउटा सानो लेन्स लगाएर घडीका एकदमै मसिना स्प्रिङ र पाङ्राहरूसँग खेलिरहेका छन्। उनी यति गहिरो ध्यानमा छन् कि बाहिरको कोलाहलले उनको ध्यानलाई एक इन्च पनि हल्लाउन सकेको छैन। उनी आधुनिक युगका एक यस्ता योगी हुन् जसको ध्यान जङ्गलमा होइन, मेसिनको सूक्ष्मतामा छ। ढोकाको घन्टी बज्छ। 28 वर्षीय प्रज्वल हतारिँदै पसलभित्र पस्छ। ऊ एउटा आधुनिक सफ्टवेयर इन्जिनियर हो। उसको एक हातमा आफ्नो हजुरबुबाको पुरानो घडी छ र अर्को हातमा एउटा चम्किलो स्मार्टफोन। स्मार्टफोनको स्क्रिन हरेक 2 मिनटमा उज्यालो हुन्छ। कहिले इमेलको नोटिफिकेसन, कहिले सोसल मिडियाको म्यासेज, टिङ टिङ। प्रज्वलको अनुहारमा गहिरो थकान छ। उसको आँखामा एउटा अनौठो छटपटी छ, मानौ ऊ एकैपटक 10वटा ठाउँमा हुन चाहन्छ। प्रज्वलले हतार हतार हजुरबुबाको घडी टेबलमा राख्दै भन्यो, मास्टरजी, यो हजुरबुबाको घडी हिजोसम्म ठिकै चलिरहेको थियो, आज बिहानदेखि चल्नै छोड्यो। यसलाई छिटो बनाइदिनुहोस् न ल, मलाई एकदमै हतार छ। यति भन्दा भन्दै प्रज्वलको फोन फेरि बज्यो। उसले तुरन्तै फोन हेऱ्यो, केही टाइप गर्यो र लामो सास फेर्दै निधार खुम्च्यायो। मास्टर धर्मले आफ्नो काम रोके। उनले आँखाको लेन्स बिस्तारै फुकाले र प्रज्वलको छटपटाएको अनुहारमा गहिरिएर हेरे। प्रज्वलले आफ्नो मनको भारी बिसाउँदै भन्यो, हजुरलाई एउटा कुरा भनौँ मास्टरजी? अचेल मलाई आफ्नै दिमाग पनि यो बिग्रिएको घडी जस्तै लाग्न थालेको छ। म ल्यापटप अगाडि काम गर्न बस्छु, तर 5 मिनट पनि एउटै कुरामा ध्यान दिन सक्दिनँ। मेरो दिमागमा सधैँ बाक्लो कुहिरो लागे जस्तो हुन्छ। काम सुरु गर्छु, अचानक मन भड्किन्छ र म घन्टौँसम्म नचाहिने भिडियोहरू हेरेर बस्छु। एउटा सानो काम सक्न पुरै दिन लाग्छ। मलाई सधैँ थकाइ लागे जस्तो हुन्छ। के मलाई कुनै रोग लाग्यो कि? मेरो ध्यान कहाँ हरायो मास्टरजी? मास्टर धर्म मुसुक्क हाँसे। उनले त्यो पुरानो घडीलाई आफ्नो हातमा लिएर भने, बाबु प्रज्वल, घडी बिग्रिनुको कारण सधैँ कुनै ठुलो चोट लाग्नु वा माथिबाट खस्नु मात्र हुँदैन। कहिलेकाहीँ बाहिरबाट नदेखिने मसिना धुलोका कणहरू र भित्रभित्रै लागेको खियाले पनि बलियोभन्दा बलियो मेसिनलाई बिस्तारै जाम गरिदिन्छ। मास्टर धर्मले प्रज्वलको हातमा रहेको चम्किलो फोनतिर हेर्दै थपे, तिम्रो दिमाग बिग्रिएको होइन बाबु, केवल जाम भएको हो। तिम्रो जीवनमा कुनै ठुलो दुर्घटना भएको छैन, तर तिम्रा केही यस्ता मौन बानीहरू छन् जसले हरेक दिन हरेक पल तिम्रो एकाग्रता, फोकसलाई खिया लगाइरहेका छन्। तिमीलाई लाग्छ तिमी स्मार्ट तरिकाले काम गर्दैछौ, तर वास्तवमा तिमी आफ्नै ध्यानको हत्या गर्दैछौ। प्रज्वल छक्क पर्यो। मौन बानीहरू मास्टरजी? कुन बानीले मेरो ध्यान चोर्दैछ मास्टरजी? के भनिरहनु भएको छ तपाईँ? त्यो बजिरहेको फोनलाई एकछिन पूर्ण रूपमा बन्द गर प्रज्वल, मास्टर धर्मले गम्भीर स्वरमा भने, र यहाँ आऊ अब। आज म तिमीलाई ती 8वटा मौन शत्रुहरूको बारेमा बताउँछु जसले तिम्रो यो उमेरमा पनि तिम्रो ध्यान, तिम्रो ऊर्जा र तिम्रो सृजनशीलतालाई धमिराले झैँ खाइरहेका छन्। प्रज्वलले पहिलो पटक कुनै प्रतिरोध बिना आफ्नो फोन स्विच अफ गर्यो र मास्टर धर्मको अगाडि शान्त भएर बस्यो। सहरको कोलाहल बाहिरै छुट्यो। अब सुरु हुँदै थियो भड्किएको दिमागलाई लयमा फर्काउने, दिमागलाई एकाग्रता बनाउने एउटा गहिरो संवाद।
मास्टर धर्मले आफ्नो अगाडि राखिएको प्रज्वलको हजुरबुबाको घडीको पछाडिको बिर्को बिस्तारै खोले। भित्रका मसिना पाङ्राहरू रोकिएका थिए। उनले एउटा सानो चिम्टाले भित्र देखाउँदै सोधे, प्रज्वल बाबु, हिजो राति तिमी कति बजे सुत्यौ? प्रज्वलले अलिकति अप्ठ्यारो मान्दै भन्यो, राति करिब 2 बजेतिर होला मास्टरजी। मलाई राति शान्त हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ कोडिङ पनि गर्छु, कहिलेकाहीँ नेटफ्लिक्समा एउटा सिरिज हेर्न थाल्छु, अनि समय गएको पत्तै हुँदैन। म रातिको समय निकालेर धेरै काम सक्न चाहन्छु। मास्टर धर्मले गहिरो सास फेरे। यही हो प्रज्वल, तिम्रो ध्यानलाई खाइरहेको पहिलो खिया, रातको ऋण, गरिब निन्द्रा। तिमीले रातको निन्द्रा चोरेर दिनको सफलता किन्छु भन्ने सोचेका छौ, तर वास्तवमा तिमीले एउटा यस्तो ठुलो ऋण लिइरहेका छौ जसको ब्याज तिम्रो दिमागले दिनभरि तिरिरहनुपर्छ। हेर प्रज्वल, मानिसको दिमागको चाबी भनेको निन्द्रा हो। जब तिमी सुत्छौ, तिम्रो दिमागले दिनभरिका सिकाइ र जानकारीहरूलाई सेभ गर्ने काम गर्छ। विज्ञानले यसलाई मेमोरी कन्सोलिडेसन भन्छ। तर जब तिमी निन्द्रा पुर्याउँदैनौ, दिमागको त्यो सेभ गर्ने बटन थिचिँदैन। त्यसैले भोलिपल्ट बिहान उठ्दा तिम्रो दिमागमा बाक्लो कुहिरो लागे जस्तो हुन्छ। तिमीलाई सानो निर्णय लिन पनि गाह्रो लाग्छ। कम्प्युटरको स्क्रिन हेर्छौ, तर के लेख्ने भन्ने सोच्ने गति एकदमै सुस्त हुन्छ। प्रज्वलले ध्यान दिएर सुनिरहेको थियो। उसले महसुस गर्यो, साँच्चै बिहान उठ्दा ऊ कहिले फ्रेस हुँदैन थियो। मास्टर धर्मले थपे, सबैभन्दा ठुलो कुरा नि प्रज्वल, अधुरो निन्द्राले तिम्रो इच्छा शक्ति र अनुशासनलाई खाइदिन्छ। निन्द्रा नपुगेको दिमाग एउटा थाकेको सिपाही जस्तै हो, जसले ढोकामा पालो दिन सक्दैन। अनि जब सिपाही नै थाकेको हुन्छ, तिम्रो ध्यान भड्किनु कुन ठुलो कुरा हो र? राम्रो निन्द्रा बिना गहिरो एकाग्रताको कल्पना गर्नु बिना इन्धनको गाडी दौडाउँछु भन्नु जस्तै हो। मास्टर धर्मको कुरा सुन्दा सुन्दै प्रज्वलको दाहिने हात अचानक आफ्नो प्यान्टको गोजीतिर गयो। उसले गोजी छाम्यो, तर उसको फोन त उसले अघि नै स्विच अफ गरेर टेबलमा राखिसकेको थियो। मास्टर धर्मले यो देखेर मुसुक्क हाँसे। के खोज्दैछौ बाबु प्रज्वल? फोन त यहाँ छ तिम्रो। प्रज्वल अकमकियो। होइन, मलाई अचानक मेरो फोन भाइब्रेट भयो जस्तो लाग्यो। गोजीमा फोन नभए पनि किन बजे जस्तो लाग्छ मास्टरजी मलाई? किनकि तिम्रो दिमागलाई लत लागिसक्यो नि त प्रज्वल। यसलाई फ्यान्टम भाइब्रेसन भन्छन् र यही हो तिम्रो ध्यानलाई टुक्रा टुक्रा पार्ने दोस्रो खिया, पकेटभित्रको पासो। मास्टरले टेबलमा राखिएको त्यो चम्किलो स्मार्टफोनतिर औँला देखाउँदै भने, यो केवल एउटा फोन होइन बाबु, यो एउटा डोपामिन मेसिन हो। यसलाई यसरी डिजाइन गरिएको छ कि यसले तिम्रो दिमागलाई सधैँ नयाँ के आयो भन्ने भोको बनाइराख्छ। तिमी आफ्नो ल्यापटपमा गहिरो काम गरिरहेका हुन्छौ, अचानक एउटा टिङ्ग आवाज आउँछ। तिमी सोच्छौ एक सेकेन्ड मात्र त हो, म्यासेज हेर्छु मोबाइलमा अनि काममा फर्किन्छु भन्छौ। तर त्यो एक सेकेन्डले तिम्रो एकाग्रताको पुरै लय तोडिदिन्छ। हेर प्रज्वल बाबु, धेरै अध्ययनहरूले भनेका छन्, एकपटक तिम्रो ध्यान भड्किएपछि फेरि त्यही गहिराईमा पुग्न तिम्रो दिमागलाई कम्तीमा 20 मिनट लाग्छ। अब सोच, दिनमा 50 पटक फोन हेर्ने मान्छेले गहिरो काम कहिले गर्छ? प्रज्वलले आफ्नो स्क्रिन टाइम सम्झियो। दिनको 6 घन्टा उसले दैनिक मोबाइल हेर्थ्यो। उसको अनुहार मलिन भयो। यो मेसिनले तिम्रो दिमागलाई यति सस्तो र छिटो खुसीको बानी पारिदिएको छ कि अब तिमीलाई बोर हुनै डर लाग्छ। 2 मिनट कसैलाई कुर्नु पर्यो वा बसमा बस्नु पर्यो भने तिम्रो हात आफै फोनमा जान्छ र तिमी अनन्तसम्म औँलाले स्क्रिन धकेल्न थाल्छौ। जसले बोर हुन सहेर बस्न सक्दैन नि प्रज्वल, उसको दिमागले कहिल्यै पनि गहिरो सोच निर्माण गर्न सक्दैन। तिम्रो ध्यान चोर्ने सबैभन्दा ठुलो चोर बाहिर छैन बाबु प्रज्वल, त्यो तिम्रै हातमा छ। प्रज्वलले टेबलमा रहेको आफ्नो फोनलाई अब एउटा यन्त्रको रूपमा होइन, उसले आफ्नो ऊर्जा सोच्ने पासोको रूपमा हेर्न थाल्यो। तर मास्टरजी, प्रज्वलले फेरि लामो सास फेर्दै सोध्यो, म त कहिलेकाहीँ फोन बन्द गरेरै काम गरिरहेको हुन्छु, तर पनि म एकैपटक धेरै काम सँगै सक्न खोज्छु। के यो राम्रो होइन र? मास्टर धर्मले घडीको एउटा मसिना स्प्रिङलाई चिम्टाले टिप्दै भने, होइन बाबु, तिमीले आफ्नो ध्यानलाई कसरी टुक्र्याइरहेका छौ, म तिमीलाई तेस्रो मौन शत्रुको बारेमा यही कारण बताउँदै बताउँछु। प्रज्वलले आफ्नो बचाउ गर्दै भन्यो, तर मास्टरजी, म त आधुनिक युगको कामदार हुँ, मलाई त मल्टिटास्किङ गर्नुपर्छ। एकैपटक म धेरै काम गर्न सक्छु, गर्न पनि मनपर्छ। म एकैपटक कोडिङ पनि गर्छु, क्लाइन्टको इमेलको रिप्लाई पनि दिन्छु, अनि कानमा पोडकास्ट पनि सुनिरहेको हुन्छु।
के यसले मेरो समय बचत गर्दैन र? म त धेरै काम एकैपटक सकाउँछु नि त। मास्टर धर्मले टेबलबाट दुईवटा एकदमै मसिना स्प्रिङ र एउटा चिम्टा उठाए। उनले ती दुवै स्प्रिङलाई एकैपटक चिम्टाले समातेर घडीको सानो प्वालमा छिराउने कोसिस गरे। स्प्रिङहरू आपसमा अल्झिए र टेबलमा खसे। देख्यौ प्रज्वल, मास्टर धर्मले स्प्रिङलाई एक एक गरेर टिप्दै भने, यदि मैले एकैपटक दुईवटा स्प्रिङ जोड्न खोजेँ भने यो घडी कहिल्यै बन्दैन। मानिसको दिमाग पनि ठ्याक्कै यही चिम्टा जस्तै हो। त्यसैले तिम्रो एकाग्रता चोर्ने यो तेस्रो खिया याद गर्नु बाबु, धेरै ढुङ्गामा खुट्टा राख्नु। हेर प्रज्वल, तिमीलाई लाग्छ तिमी एकैपटक धेरै काम गरिरहेका छौ, तर विज्ञानले भन्छ मानिसको दिमागले एकैपटक दुईवटा बौद्धिक काम गर्नै सक्दैन। तिमीले गरिरहेको धेरै काम होइन, मल्टिटास्किङ होइन। तिमी त केवल आफ्नो ध्यानलाई एउटा कामबाट अर्को काममा छिटो छिटो स्विच मात्र गरिरहेका छौ। मास्टर धर्मले प्रज्वलको आँखामा हेर्दै थपे, जब तिमी कोडिङबाट इमेलमा जान्छौ र फेरि कोडिङमा फर्कन्छौ, तिम्रो दिमागले जरिवाना तिर्नुपर्छ। यसले तिम्रो काम सक्ने समय झन् ढिलो बनाउँछ। ध्यान बाँडिएपछि गल्ती गर्ने सम्भावना दोब्बर हुन्छ अनि त्यही गल्ती सुधार्न तिमीले फेरि समय खर्च गर्नुपर्छ। यसले तिम्रो दिमागको वर्किङ मेमोरीलाई नराम्रोसँग ड्यामेज गर्छ। गहिरो र जटिल कुरा बुझ्नको लागि पूर्ण एकाग्रता चाहिन्छ प्रज्वल। तर जो मान्छे हरेक 2 मिनटमा आफ्नो ध्यान अर्कोतिर मोड्छ, उसले कहिल्यै पनि डिप थिङ्किङ, गहिरो सोचाइ गर्न सक्दैन। एउटै ढुङ्गामा बसेर नदी पार गर बाबु, दुईवटा ढुङ्गामा खुट्टा राख्यौ भने तिमी गन्तव्यमा होइन, पानीमा खस्नेछौ। प्रज्वलले गहिरो सास फेर्यो। उसलाई पनि याद आयो, हिजो मात्र उसले इमेल लेख्दा लेख्दै च्याटको रिप्लाई दिन जाँदा उसले क्लाइन्टलाई गलत फाइल पठाएको थियो। मास्टर धर्मका कुराले प्रज्वललाई भित्रैसम्म छोइरहेको थियो। उसले अलिकति असजिलो मान्दै आफ्नो दुख्न थालेको काँध र गर्दन मुसार्यो। हजुरको कुरा एकदम सही हो मास्टरजी, तर म कहिलेकाहीँ एउटै काममा मात्र ध्यान दिन्छु। तैपनि दिउँसो 3 बज्ने बित्तिकै मेरो शरीरको पुरै ब्याट्री डाउन भए जस्तो हुन्छ। मलाई एकदमै अल्छी लाग्छ, काम गर्नै मन लाग्दैन। म त दिनभरि आफ्नो आरामदायी कुर्सीमा बसेरै काम गर्छु, कुनै भारी बोक्दिनँ। तैपनि मलाई यति धेरै थकान किन हुन्छ? मास्टर धर्म आफ्नो ठाउँबाट उठे। उनी पसलको एउटा कुनामा गए, जहाँ एउटा पुरानो पेन्डुलम भएको घडी थियो। त्यो घडी वर्षौंदेखि चलेको थिएन र त्यसको पेन्डुलममा बाक्लो खिया लागेको थियो। प्रज्वल, म तिमीलाई बताउँदैछु, तिम्रो एकाग्रता चोर्ने यो चौथो खिया हो, तिम्रो कुर्सी। मास्टर धर्मले त्यो जमेको पेन्डुलमलाई देखाउँदै भने, जब नदीको पानी बग्न छोड्छ नि प्रज्वल, त्यो एउटा जमेको पोखरी बन्छ अनि जमेको पोखरीमा लेउ लाग्छ र लामखुट्टे हुर्कन्छन्। तिम्रो शरीर पनि त्यही जमेको पोखरी जस्तै भएको छ। जब शरीर जम्छ तब तिम्रो दिमाग कसरी बग्ने नदी जस्तो सफा र तेज हुन सक्छ त? तिमी दिनको 10-12 घन्टा एउटै कुर्सीमा बस्छौ। तिमीलाई लाग्छ तिमीले शरीरलाई आराम दिइरहेका छौ, तर वास्तवमा तिमीले आफ्नो दिमागको अक्सिजन रोकिरहेका छौ। लामो समय एकै ठाउँमा बस्दा तिम्रो मुटुले दिमागसम्म पुर्याउने रगतको प्रवाह एकदमै कम हुन्छ। रगत र अक्सिजनको कमीले नै तिमीलाई दिउँसो त्यो भयानक मानसिक सुस्ती आउँछ। तिम्रो शरीर शारीरिक कामले थाकेको होइन बाबु, तिम्रो शरीर नचलेको कारणले थाकेको हो। ऊर्जा खर्च गरेर आउँछ, कुर्सीमा खुम्चिएर होइन प्रज्वल। जब तिम्रो ऊर्जाको स्तर कम हुन्छ तब दिमागले सबैभन्दा सजिलो बाटो खोज्छ, काम छोड्ने र मोबाइल हेर्न सुरु गर्ने। तिम्रो समग्र बौद्धिक क्षमता तिम्रो शरीरको चलायमानसँग जोडिएको छ। शरीर नचल्दा दिमाग पनि सुत्छ। प्रज्वल छक्क पर्यो। उसले आफ्नो फोकस नहुनुको कारण सधैँ आफ्नो दिमागलाई मात्र मानेको थियो, तर आज उसलाई थाहा भयो कि उसको नचल्ने शरीरले पनि उसको ध्यानलाई मारिरहेको रहेछ। त्यसो भए मैले के गर्ने त मास्टरजी? काम त बसेरै गर्नुपर्छ। हेर प्रज्वल, काम गर्न बस्छ, तर बीचबीचमा उठ, यताउति हिँडडुल गर्ने गर, अनि फेरि आएर काम गर्न बस। कम्तीमा आधी घन्टा कुर्सीमा बसिसकेपछि 5 मिनटको लागि वा 10 मिनटको लागि उठेर यताउति हिँडडुल गर, रगतलाई बग्न देऊ शरीरभरि। मास्टर धर्मले मुस्कुराउँदै भने, तर हेर प्रज्वल, शरीर मात्र होइन, तिमीले आफ्नो दिमागभित्र हालिरहेको इन्धनले पनि तिम्रो एकाग्रतालाई बिगारिरहेको छ। आऊ, म तिमीलाई पाँचौँ र छैटौँ शत्रुको बारेमा बताउँछु जसले तिम्रो एकाग्रता चोरिरहेको छ। मास्टर धर्मको कुराले प्रज्वललाई आफ्नो जीवनशैली ऐनामा हेरे जस्तै भइरहेको थियो।
उसले खल्तीबाट एउटा इनर्जी बार र क्यान्डी निकाल्यो। हजुरको कुरा सुन्दा सुन्दै मलाई भोक लाग्यो मास्टरजी। मलाई दिनभरि कामको यस्तै हतार हुन्छ, खाना खान समय हुँदैन। त्यसैले म चिनी हालेको कफी, चाउचाउ वा यस्तै प्याकेटको खानेकुरा खाएर काम चलाउँछु। पेट भरिएपछि त दिमाग चल्नुपर्ने हो नि, होइन र? मास्टर धर्मले त्यो क्यान्डीलाई हेर्दै टाउको हल्लाए। बाबु प्रज्वल, भोक मेट्नु र दिमागलाई इन्धन दिनु दुई फरक कुरा हुन्। त्यसैले तिम्रो यो एकाग्रता चोर्ने पाँचौँ बानी सुन, सस्तो इन्धन। तिमीलाई कसैले एउटा करोडौँ पर्ने महँगो रेस कार दियो भने के तिमी त्यसमा सस्तो मट्टीतेल वा मिसावट भएको तेल हाल्छौ? हाल्दैनौ नि। तर तिम्रो दिमाग, जुन यो ब्रह्माण्डकै सबैभन्दा जटिल र महँगो मेसिन हो, त्यसमा तिमी दिनहुँ फोहोर हालिरहेका छौ। मास्टर धर्मले सम्झाउँदै भने, जब तिमी कामको बिचमा धेरै चिनी भएको कुरा खान्छौ, त्यसले तिम्रो रगतमा सुगरको मात्रा एक्कासी बढाउँछ। तिमीलाई 10 मिनटको लागि ल अब म धेरै काम गर्न सक्छु जस्तो ऊर्जावान महसुस हुन्छ, तर त्यो ऊर्जा नक्कली हो। आधा घन्टापछि तिम्रो ऊर्जा भयानक रूपमा तल खस्छ अनि तिमीलाई झन् धेरै अल्छी लाग्छ। हेर प्रज्वल, प्याकेटका खानेकुराले तिम्रो पेट मात्र होइन, तिम्रो दिमागमा पनि सुजन बढाउँछ। अर्कोतिर कामको हतारमा खाना छोड्दा तिम्रो दिमागले सोच्न चाहिने इन्धन नै पाउँदैन। अनि जब दिमाग भोको हुन्छ, तिम्रो मुड बिग्रिन्छ, सानो कुरामा पनि रिस उठ्छ। भोको र चिनीले मातिएको दिमागले कहिल्यै पनि एकै नासको एकाग्रता दिन सक्दैन। प्रज्वलले आफ्नो हातमा भएको क्यान्डीलाई हेऱ्यो र त्यसलाई फेरि खल्तीमै राख्यो। उसले बुझ्यो, उसको अल्छीपन उसको दिमागको होइन, उसको पेटको पनि उपज रहेछ। तर मास्टरजी, म त कफी टन्नै पिउँछु नि, दिनको 4-5 कप त कफी नै हुन्छ। त्यसले त मलाई जगाउनु पर्ने हो, त्यसमा त क्याफिन पनि हुन्छ भनिन्छ। प्रज्वलले आफ्नो टाउको दुवैतिर थिच्दै भन्यो, खै किन हो, दिउँसोतिर मलाई सधैँ हल्का टाउको पनि दुख्छ मास्टरजी। मास्टर धर्मले आफ्नो टेबलमा भएको तामाको जगबाट एउटा गिलासमा सफा पानी खन्याए र प्रज्वलतिर सारे। पिउ बाबु, तिम्रो टाउको दुखाइको ओखती यही हो। छैटौँ खिया म अब तिमीलाई बताउन जाँदैछु, जसले तिम्रो एकाग्रतामा खिया लगाएको छ, जसलाई आधुनिक मानिसले पूर्ण रूपमा बेवास्ता गर्छन्। त्यो हो सुक्खा माटो। हेर प्रज्वल, तिमी कफी पिउँछौ जसले तिमीलाई जगाउँछ त होला, तर त्यसले तिम्रो शरीरबाट पानी सोसेर फ्याँक्छ। हाम्रो दिमागको करिब 73% भाग पानीले बनेको छ। जब घडीका चक्काहरूमा तेल सुक्छ, मेसिन घिस्रिन थाल्छ। त्यसै गरी जब तिम्रो दिमागमा पानीको कमी हुन्छ, तिम्रो ध्यान घिस्रिन थाल्छ। मास्टर धर्मले गम्भीर हुँदै भने, हेर प्रज्वल, विज्ञान भन्छ शरीरमा केवल 2% मात्र पानीको कमी भयो भने पनि त्यसले तिम्रो एकाग्रतालाई सिधै प्रहार गर्छ। तिमीलाई कुराहरू सम्झन गाह्रो हुन्छ। एउटा सामान्य कोड लेख्न वा इमेल पढ्न पनि तिमीलाई दोब्बर समय लाग्न सक्छ। बिना कारण टाउको दुख्ने र अचानक थकान महसुस हुनुको मुख्य कारण नै शरीरमा पानी नपुग्नु हो। जब माटो सुक्खा हुन्छ, त्यसमा बिरुवा उम्रिँदैन। जब दिमाग सुक्खा हुन्छ, त्यहाँ मानसिक स्पष्टता पनि आउँदैन अनि सजिलो काम पनि पहाड जस्तो गाह्रो लाग्न थाल्छ। प्रज्वलले त्यो गिलासको पानी एकै सासमा पिइसक्यो। साँच्चै पानी घाँटीबाट तल जाँदा उसलाई आफ्नो सुकेको दिमागले राहत पाए जस्तो महसुस भयो। केही बेरमा प्रज्वलले फेरि भन्यो, मास्टरजी, पानी र खानाको कुरा त मैले बुझेँ, तर मेरो दिनको सुरुवात नै कस्तो अस्तव्यस्त हुन्छ। म बिहान आँखा खोल्ने बित्तिकै ओछ्यानमै पल्टिएर सबैभन्दा पहिले आफ्नो फोन हातमा लिन्छु, इमेल हेर्छु, अफिसको म्यासेज हेर्छु अनि सोसल मिडियामा कसले के पोस्ट गर्यो भनेर न्युज फिड स्क्रोल पनि गर्छु। मलाई लाग्छ म बिहानै दुनियाँको अपडेट लिइरहेको छु, तर ओछ्यानबाट उठ्दा मलाई एकदमै भारी र तनाव महसुस हुन्छ। किन यस्तो हुन्छ? मास्टर धर्मले घडीको सिसा पुस्न छोडे। उनले एउटा गहिरो सास फेरे र प्रज्वलको आँखामा सिधा हेर्दै भने, किनकि प्रज्वल, तिमीले उठ्ने बित्तिकै आफ्नो दिनको रिमोट कन्ट्रोल अरूलाई सुम्पियौ। यो सातौँ खिया हो, यसलाई ध्यानपूर्वक सुन। बिहानीको प्रतिक्रियात्मक सुरुवात। कल्पना गर प्रज्वल, तिम्रो दिमाग बिहान उठ्दा एउटा शान्त, सफा र सेतो पान्ना जस्तो हुन्छ। रातभरिको निन्द्राले त्यसलाई धोएर सफा पारेको हुन्छ। त्यो शान्त समय, बिहानीको समयमा तिमीले आफ्नो दिनको योजना बनाउनु पर्ने हो। आज मेरो लागि सबैभन्दा महत्त्वपूर्ण काम के हो भनेर आफैलाई सोध्नुपर्ने हो। तर तिमी के गर्छौ?
तिमी उठ्ने बित्तिकै फोनको स्क्रिन अन गर्छौ। जब तिमी इमेल वा सोसल मिडिया हेर्छौ, तिमीले आफ्नो सफा दिमागको पान्नामा दुनियाँलाई जथाभावी कोर्ने अधिकार दिन्छौ। इमेल भनेको के हो थाहा छ? इमेल भनेको अरू मानिसहरूको प्राथमिकताको सूची हो। क्लाइन्टले भन्छ, मेरो काम छिटो गरिदेऊ। साथीको पोस्टले भन्छ, हेर म कति खुसी छु। समाचारले भन्छ, संसार बर्बाद हुँदैछ। दिन सुरु हुनुभन्दा अगाडि नै, बिहानको 7 बजे नै तिम्रो दिमागमा तनाव पस्छ। तिम्रो ध्यान सिधै चोरी हुन्छ त्यसपछि। अब तिमी आफ्नो योजनाअनुसार काम गर्दैनौ। एक त तिमी केवल अरूको म्यासेज र मागहरूमा रियाक्ट गर्न थाल्छौ। जसले बिहानीको पहिलो एक घन्टा आफ्नो नियन्त्रणमा राख्न सक्दैन, उसले दिनभरि आफ्नो एकाग्रतालाई कसरी नियन्त्रणमा राख्न सक्छ? प्रज्वल अवाक्य भयो। उसले कहिल्यै यो कोणबाट सोचेको थिएन। उसलाई सधैँ लाग्थ्यो, अपडेटेड रहनु नै स्मार्ट हुनु हो। तर आज उसले बुझ्यो, बिहानै फोन हेर्नु भनेको आफ्नो दिमागको साँचो अपरिचित भिडलाई सुम्पिनु जस्तै रहेछ। मास्टर धर्मले प्रज्वलको हजुरबाको घडी लगभग तयार पारिसकेका थिए। अब घडीको काँटा फेरि आफ्नै पुरानो र जीवन्त लयमा चल्न थालेको थियो। तर प्रज्वलको अनुहारमा अझै एउटा गहिरो छाया बाँकी थियो। प्रज्वलले भन्यो, मास्टरजी, हजुरका यी सबै कुरा सही हुन्। मैले फोन बन्द गरेँ, राम्रो खाना खाएँ र बिहान पनि फोन नहेर्ने कसम खाएँ रे। तर यदि मेरो बाहिरी संसार शान्त भयो भने पनि मेरो भित्री संसारमा एउटा ठुलो आँधी चलिरहेको हुन्छ। म काम गर्न ल्यापटप अगाडि बस्छु, फोन पनि अफ हुन्छ, तर मेरो दिमागमा विचारहरू चिच्याउन थाल्छन्। मेरो करियर के होला? मेरा साथीहरूले यति धेरै पैसा कमाइसके, नयाँ गाडी किनिसके, म चाहिँ यहीँ अड्किएको छु। यदि मेरो यो प्रोजेक्ट सफल भएन भने के हुन्छ? यो धेरै सोच्ने बानीले मलाई भित्रभित्रै खाइरहेको छ। यस्तो बेला मेरो फोकस 5 सेकेन्ड पनि टिक्दैन मास्टर। मास्टर धर्मको अनुहारमा एउटा गहिरो करुणा देखियो। उनले आफ्नो चाहुरी परेको हात प्रज्वलको काँधमा राखे। बाबु, यो आठौँ र सबैभन्दा खतरनाक खिया जसले तिम्रो एकाग्रता चोरिरहेको छ, त्यो हो विचारको कोलाहल। हेर बाबु प्रज्वल, बाहिर जतिसुकै शान्ति होस्, भित्र रेडियो फुल भोल्युममा बजेको छ भने तिमीले बाहिरको सुमधुर सङ्गीत कसरी सुन्न सक्छौ र? तिमीलाई लाग्छ कि सोच्नु र धेरै सोच्नु एउटै हो, तर होइन। सोच्नु भनेको समाधान खोज्नु हो, तर धेरै सोच्नु भनेको एउटै समस्याको वरिपरि चक्रव्यूहमा फस्नु हो। आधुनिक संसारले तिमीलाई तुलनाको रोग लगाइदिएको छ। ऊ कहाँ पुग्यो, म कहाँ छु भन्ने यो दौडमा तिम्रो दिमाग सधैँ खतरामा हुन्छ। मास्टर धर्मले विज्ञानको भाषालाई सरल बनाउँदै पनि भने, हेर प्रज्वल, जब तिमी निरन्तर तनावमा रहन्छौ, तिम्रो शरीरले कोर्टिसोल नामको हर्मोन निकाल्छ। यो हर्मोन धेरै भयो भने यसले सिधै तिम्रो दिमागको मेमोरी सेन्टरलाई ड्यामेज गर्न थाल्छ, जसलाई हिपोक्याम्पस पनि भनिन्छ। अनि त्यसपछि तिम्रो स्मरण शक्ति कमजोर हुन्छ। यो निरन्तरको मानसिक हल्लाले तिम्रो सृजनशीलताको ढोकामा ठुलो तालचा लगाइदिन्छ। अनि तिमीलाई थाहा छ तिमी किन कामलाई भोलि भोलि भन्दै सार्छौ? अल्छी भएर होइन प्रज्वल, किनकि तिम्रो दिमाग त्यो तिमीभित्रको त्यो डर र तनावबाट भाग्न चाहन्छ। त्यसैले यसले गाह्रो कामलाई पर धकेल्छ र सजिलो कामतिर भाग्छ। धेरै सोच्नुले तिमीलाई तिम्रो वास्तविक कामले भन्दा सयौँ गुणा छिटो थकाउँछ। तिम्रो फोकस ल्यापटपको स्क्रिनमा छैन, तिम्रो फोकस त तिम्रो भित्री डरमा अड्किएको छ। प्रज्वलका आँखा रसाए। उसले वर्षौँदेखि बोकिरहेको एउटा अदृश्य भारी आज कसैले देखिदिएको थियो। ती थिए मास्टर धर्म। उसले आज उसको ध्यान एकाग्रता चोर्ने यी विविध कुराहरू थाहा पायो। यो पनि थाहा पायो कि उसले उसको आफ्नै असुरक्षा र डर उसको सबैभन्दा ठुलो शत्रु पनि थिए। केही बेरमा मास्टर धर्मले त्यो प्रज्वलको हजुरबाको घडीको चाबी घुमाए र त्यसलाई टेबलमा राखे। टिक टिक टिक। त्यो पुरानो घडी अब पुरै नयाँ ज्यान पाएर चलिरहेको थियो। मास्टर धर्मले घडी प्रज्वलतर्फ सार्दै भने, ल बाबु, तिम्रो हजुरबुबाको घडी तयार भयो, यसलाई हेर त। के यसले हिजोको टिकको बारेमा पछुतो गरिरहेको छ? छैन। के यसले भोलिको टिक टिक कस्तो होला भनेर डराइरहेको छ? छैन। यो घडीले केवल अहिलेको सेकेन्डलाई पूर्ण इमान्दारीका साथ बाँचिरहेको छ। फोकस भनेको यही हो प्रज्वल, वर्तमानमा पूर्ण रूपमा उपस्थित हुनु। प्रज्वलले त्यो घडीलाई दुवै हातले समात्यो। उसले आफ्नो खल्तीबाट स्मार्टफोन, उसको मोबाइल पनि निकाल्यो। उसले फोनलाई अन गरेन, बरु उसले फोनलाई पूर्ण रूपमा स्विच अफ गरेर आफ्नो झोलाको सबैभन्दा भित्री चेनमा बन्द गरिदियो। उसले गहिरो र शान्त सास फेर्दै भन्यो, धन्यवाद मास्टरजी। म सधैँ आफ्नो ध्यान बढाउनको लागि नयाँ एप, नयाँ टेक्निक र धेरै काम थप्ने कोसिस गरिरहेको थिएँ। तर आज मैले बुझेँ, एकाग्रता भनेको धेरै गर्नु होइन रहेछ। एकाग्रता भनेको त नचाहिने कुराहरूलाई हटाउनु पो रहेछ। मास्टर धर्म मुस्कुराए। एकदमै सही बुझ्यौ बाबु। यी 8 मौन शत्रुहरू, अधुरो निन्द्रा, डिजिटल पासो, मल्टिटास्किङ, कुर्सीको लत, खराब खाना, पानीको कमी, बिहानीको रिमोट कन्ट्रोल र विचारको कोलाहल, यिनीहरूलाई चिनेर आफ्नो जीवनबाट अलिकति मात्र पर राख। तिम्रो दिमाग आफै यो घडी जस्तै आफ्नो सही लयमा फर्कनेछ। प्रज्वल पसलबाट बाहिर निस्कियो। बाहिर सहर उस्तै व्यस्त थियो। गाडीहरू यताउता कुदिरहेकै थिए, मानिसहरू दौडिरहेकै थिए। तर प्रज्वलको भित्र भने एउटा गहिरो सन्नाटा र स्पष्टता छाएको थियो। आज उसँग दौडने हतार थिएन, केवल हिँड्ने ध्यान थियो। साथीहरू, प्रज्वलको यो कथा यहीँ सकिन्छ। प्रज्वलको यो कथा हाम्रो आफ्नै कथा पनि हो कता कता। आधुनिक युगको यो कोलाहलमा के तपाईँ पनि आफ्नो ध्यान बालुवा जस्तै हातबाट चिप्लिएको महसुस हुन्छ? एकपटक शान्त भएर आफैलाई सोध्नुहोस्, तपाईँको अमूल्य एकाग्रतालाई आज कुन चाहिँ मौन बानीले खिया लगाउँदैछ? आफ्नो रिमोट कन्ट्रोल आफैसँग राख्नुहोस्। तपाईँको दिन शुभ रहोस् र तपाईँको ध्यान त्यो पुरानो घडी जस्तै स्थिर रहोस्। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।